Post match analysis Nepal versus Canada. Can बोर्डले action दिनुपर्छ, रोहित र मन्टीलाई एक्सन दिनुपर्छ। पत्रकारहरूले पनि सोध्नुपर्छ, किन चाहिँ टप अर्डर ब्याट्सम्यानको किन चाहिँ रन बनाएको छैन, किन ब्याटिङ अर्डरमा यस्तो तलमाथि परिरहेको छ, किन दिपेन्द्र सिंह ऐरीलाई नहालेको, किन चाहिँ कुशल मल्ल र कुशल भुर्तेललाई नहालेको, किन लोवर अर्डरको ब्याट्सम्यानले रन बनाउनु पर्ने, सन्दीप, सोमपाल कामी, गुलसन झा र करण केसीले मात्र बनाउनु पर्ने, के हो यस्तो? टप अर्डरले चाहिँ कहिले चल्ने? यो हामीलाई जसरी भए पनि जवाफ चाहियो। क्यान बोर्डलाई के भन्छु भने यिनीहरूको सबै पैसा घटाइदिनु अनि जबसम्म 16वटा म्याच जित्दैनस् तबसम्म पैसा पाउँदैनस् भनेर भन्नु। सन्दीपलाई ह्याट्स अफ। टप अर्डरले केही न केही सिक्नुपर्छ, किनभने सन्दीपले जुन किसिमको ब्याटिङ गरिरहेको छ खास गरी टप अर्डर ब्याट्सम्यानले गर्नुपर्ने हो। केही सिक्नुहोस् सन्दीपसित, शेख ब्रदर केही त सिक्नु सन्दीपसित। रोहितलाई पनि भनेको, अर्जुन साउदलाई पनि भनेको हो, भीम सार्कीलाई पनि भनेको हो र अनिल शाहलाई पनि भनेको हो। अहिले टिमको हालत के छ? तपाईँहरू चाहिँ एनपिएलको बारेमा सोच्नु। यहाँ नेपाली टिमले खराब पर्फर्मेन्स गरिरहेको छ, तपाईँहरू चाहिँ एनपिएललाई कसरी ठुलो बनाउने भनेर सोच्नु। टिमको घन्टा बजिरहेको छ, तपाईँहरू चाहिँ एनपिएलको कुरा गर्नु। एनसिएमा के सिकायो होला? एनसिएमा भिभिएस लक्ष्मणले के सिकायो? टुकटुक गर्नु अनि आउट हुनु सिकायो। अरू के भन्नु र, ठिकै छ। टप अर्डर जोत्को भयो, मिडल अर्डर पनि जोत्को भयो, तर सन्दीप, सोमपाल, गुलसन, करणले रन बनायो। क्यान बोर्डलाई के भन्छु भने एक्सन लिनुपर्छ रोहित र मन्टीलाई। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।